काठमाडौँको किर्तिपुर नगरपालिका 5मा मासु पसल चलाउँदै आएका 50 वर्षीय विनोद खड्कीको हत्या प्रकरणले नेपाली समाजलाई एकपटक फेरि गहिरो पीडा र भयमा डुबाएको छ। सामान्य आर्थिक सङ्घर्षबीच आफ्नो परिवार पाल्दै आएको एक मेहनती व्यक्तिको जीवन योजनाबद्ध रूपमा अन्त्य गरिएको यो घटनाले अपराधको क्रूर अनुहार मात्र होइन, हनि ट्र्याप जस्ता सङ्गठित अपराध कसरी विस्तार हुँदै गएका छन् भन्ने कठोर वास्तविकता पनि उजागर गरेको छ। यो घटनाको जरो एउटा सजिलै विश्वासमा पर्न सक्ने मानवीय कमजोरीसँग गाँसिएको देखिन्छ। प्रहरी अनुसन्धान र अदालतमा प्रस्तुत प्रमाण अनुसार विनोद खड्कीलाई नागरिकता बनाउने सहयोग गर्ने बहानामा बोलाइएको थियो। यो बहानामा सतहमा सामान्य र सहयोगी देखिए पनि भित्रभित्र योजनाबद्ध अपहरण र फिरौती असुलीको जाल थियो। यही जालमा फसाएर उनलाई मदिरा खुवाइयो, नियन्त्रणमा राखियो र परिवार तथा आफन्तलाई थाहा नै नदिई लामो समयसम्म मानसिक र शारीरिक यातना दिइयो। यस प्रकरणका मुख्य अभियुक्त मध्ये सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 2 घर भई हाल मध्यपुर ठिमी नगरपालिका 9 मा बस्दै आएकी 21 वर्षीय मनिषा महतलाई प्रहरीले योजनाकारको भूमिकामा पहिचान गरेको थियो। अनुसन्धानले देखाए अनुसार उनले नेपाली र भारतीय नागरिकसँग मिलेर धनी वा सजिलै फस्न सक्ने व्यक्तिलाई हनि ट्र्यापमा पार्ने रणनीति बनाएकी थिइन्। विनोद खड्कीको हकमा पनि उनी नै प्रमुख सम्पर्ककर्ता बनेर विश्वास जित्ने काममा लागेकी थिइन्। मनिषासँगै महोत्तरीको गौशाला नगरपालिका 6 घर भई हाल भक्तपुरको कौशलटार बस्दै आएका आशिष पासवान र बागलुङको गलकोट नगरपालिका 7 घर भई हाल काठमाडौँको कोटेश्वर बस्ने प्रतीक गौतम पनि प्रत्यक्ष रूपमा घटनामा संलग्न थिए। यी तीनजनालाई काभ्रेपलाञ्चोक जिल्ला अदालतले सोमबार जन्मकैदको सजाय सुनाएको छ। अदालतका न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासले उनीहरूलाई दोषी ठहर गर्दै कडा सजाय दिएको हो। अदालतका श्रेष्ठदार इन्दिरा कार्कीको अनुसार यो मुद्दामा अन्य केही अभियुक्तहरू भने प्रमाणको अभावमा सफाई पाएका थिए। रोशनी महत, सञ्जय खत्री, मेनुका महत र दिपेश पौडेललाई अदालतले दोषी ठहर गर्न पर्याप्त आधार नपुगेको भन्दै मुक्त गरेको हो। तर यसले यो अपराधको भयावहता कम गर्दैन, बरु न्यायिक प्रक्रियाले प्रमाणको आधारमा कसरी निर्णय गर्छ भन्ने तथ्यलाई मात्रै देखाउँछ। जन्मकैदको सजाय पाएका तिनैजनाबाट अदालतले जनई 2 लाख रुपैयाँ जरिवाना तिराउने आदेश दिएको छ। साथै पीडित राहत कोषमा जनई 2800 रुपैयाँ जम्मा गर्नुपर्ने फैसला पनि भएको छ। यी सजायले राज्यले यस्ता जघन्य अपराधलाई कति गम्भीरताका साथ लिएको छ भन्ने सन्देश समाजमा प्रवाह गर्ने अपेक्षा गरिएको छ। यस प्रकरणमा मतियारका रूपमा अभियोग लगाइएका काठमाडौँको शङ्करापुर नगरपालिका 5 का सरिन घिमिरेलाई पनि अदालतले दोषी ठहर गरेको छ। तर उनलाई कति सजाय दिने भन्ने विषयमा अदालतले छुट्टै मितिमा अर्को पेशी तोकेको छ। यसले देखाउँछ कि कानुनले प्रत्यक्ष हत्यारा मात्र होइन, अपराधमा सहयोग पुर्याउने जो कोहीलाई पनि उन्मुक्ति नदिने नीति लिएको छ। घटनामा संलग्न भनिएका अन्सु खान र शिवम सिंह राजपूत भने अझै फरार छन्। प्रहरीका अनुसार उनीहरूको खोजी तीव्र रूपमा भइरहेको छ। फरार अभियुक्त पक्राउ नपर्दासम्म पीडित परिवारलाई पूर्ण न्यायको अनुभूति हुन नसक्ने अवस्था देखिन्छ। 2081 असोज 5 गते राति घटेको यो घटनाले विनोद खड्कीको जीवन मात्र होइन, उनको परिवारको भविष्य पनि तहस नहस बनाएको छ। उनी किर्तिपुरमै मासु पसल सञ्चालन गरेर जीविकोपार्जन गर्दै आएका थिए। मेहनत र इमान्दारिताले कमाएको नाम र विश्वासलाई उनले जीवनको अन्तिम क्षणसम्म पनि गुमाएका थिएनन्। तर अपराधीहरूको लालच र डरले अन्ततः उनको ज्यान लियो। प्रहरी अनुसन्धान अनुसार मनिषा महत, अन्सु खान, शिवम सिंह राजपूत, सरिन घिमिरे र निकेश नाम गरेका व्यक्ति मिलेर फिरौती असुलीको योजना बनाएका थिए। उनीहरूले विनोदलाई सुरुमा मदिरा सेवन गराएर चेतनाविहीन बनाउने प्रयास गरे, त्यसपछि हातखुट्टा बाँधेर नियन्त्रणमा लिए। यसबीच निरन्तर रूपमा फिरौती रकमका लागि परिवारसँग बार्गेनिङ भएको थियो। सुरुमा अपराधी समूहले 30 लाख रुपैयाँ मागेको थियो, तर पछि आफैले रकम घटाएर 10 लाख रुपैयाँमा झरेको प्रहरी अनुसन्धानमा उल्लेख छ। विनोद खड्कीले भने आफूसँग त्यति ठूलो रकम नभएको भन्दै अधिकतम 5 लाख रुपैयाँ दिन सक्ने बताएका थिए। अन्ततः उनले आफ्नो पसलमा काम गर्ने कर्मचारीलाई फोन गरेर 5 लाख रुपैयाँ व्यवस्था गर्न लगाए। फिरौती रकम भक्तपुरको राधे राधे क्षेत्रमा रहेको भाटभटेनी सुपर मार्केट अगाडि बुझाउने योजना बनाइयो। विनोदका कर्मचारीले तोकिएको स्थानमा पुगेर रकम अपहरणमा संलग्न व्यक्तिलाई बुझाएको अनुसन्धानमा खुलेको छ। यही क्षणबाट विनोदको जीवन जोगिने सम्भावना लगभग समाप्त भइसकेको थियो। रकम हात परेपछि पनि अपराधीहरू डरले ग्रस्त भए। पोल खुल्ने, पक्राउ पर्ने र सजाय भोग्नुपर्ने भयले उनीहरूलाई थप क्रूर बनायो। यही डरका कारण असोज 5 गते राति नै विनोद खड्कीलाई कुटपिट गरी हत्या गरिएको प्रहरी अनुसन्धान रिपोर्टमा उल्लेख छ।
हातखुट्टा डोरीले बाँधेर भक्तपुरको गुन्डु क्षेत्रमा लगिएको र त्यहाँ छाती लगायत संवेदनशील अङ्गमा इट्टाले प्रहार गरी हत्या गरिएको तथ्य प्रहरीले सार्वजनिक गरेको थियो। हत्यापछि पनि उनीहरू निर्दयी बने। शवलाई प्रमाण नष्ट गर्ने उद्देश्यले पाँचखाल नगरपालिका 8 को 49 किलो भन्ने स्थानमा लगेर फालिएको थियो। विनोदको शव फेला परेपछि मात्र यो प्रकरण सार्वजनिक भयो र प्रहरी अनुसन्धान तीव्र गतिमा अगाडि बढ्यो। हत्या भइसकेपछि पनि अपराधीहरूले आपसमा रकम बाँडफाँड गरेको तथ्य अनुसन्धानले उजागर गरेको छ। असोज 6 गते अन्सु खानले मनिषा महतलाई 1 लाख रुपैयाँ, प्रतीक गौतमलाई 10,000 रुपैयाँ, आशिष पासवानलाई 20,000 रुपैयाँ र रोशनी महतलाई 5,000 रकम दिएको देखिएको छ। यसरी कुल 1,80,000 रुपैयाँ बाँडिएको प्रहरीले जनाएको छ। यस घटनाले मनिषा महतको अघिल्लो आपराधिक गतिविधि पनि सतहमा ल्याएको छ। अनुसन्धानका क्रममा उनले भारतीय नागरिकसँग मिलेर भारतमा पनि लुटपाट गरेको प्रमाण फेला परेको छ। 3 महिना अघि भारतको ग्रेटर नोएडामा तुषार नामका व्यक्तिलाई कुटपिट गरी 1,50,000 रुपैयाँ असुलिएको जानकारी अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले दिएका थिए। नेपाल फर्किएपछि पनि मनिषाले धनी व्यक्तिलाई लक्षित गरी हनी ट्र्याप मार्फत रकम लुट्ने गतिविधि जारी राखेको प्रहरीले जनाएको छ। यसले देखाउँछ कि यो घटना अचानक भएको नभई लामो समयदेखि चलिरहेको आपराधिक श्रृङ्खलाको एक कडी मात्र थियो। यो प्रकरणले समाजका धेरै गहिरा प्रश्नहरू उठाएको छ। आर्थिक लोभ, सजिलो पैसा कमाउने चाहना र कानुनप्रतिको डरको अभावले युवा उमेरमै मानिसलाई कति खतरनाक बाटोमा धकेल्न सक्छ भन्ने यसको स्पष्ट उदाहरण हो। 21 वर्षीय युवतीबाट यस्तो जघन्य अपराधको नेतृत्व हुनु समाजका लागि गम्भीर चेतावनी पनि हो। अदालतको फैसला पीडित परिवारका लागि केही हदसम्म राहतको विषय भए पनि विनोद खड्कीको जीवन कहिल्यै फर्केर आउँदैन। उनका परिवारले गुमाएको अभिभावक, सहारा र विश्वास पैसाले वा सजायले पूर्ति गर्न सक्दैन। तर न्यायिक निर्णयले कम्तीमा अपराधीलाई सजाय दिई भविष्यमा यस्ता घटनाको पुनरावृत्ति रोक्न सन्देश दिएको छ। यो घटनाले आम नागरिकलाई पनि सचेत बनाएको छ। अपरिचित व्यक्तिको अत्याधिक विश्वास, सजिलो लाभको प्रलोभन र व्यक्तिगत सुरक्षाप्रति लापरवाही कति घातक हुन सक्छ भन्ने पाठ यसले दिएको छ। हनि ट्र्याप जस्ता अपराध केवल चलचित्र वा कथामा सीमित छैनन्, ती हाम्रो समाजमै सक्रिय रूपमा फैलिएका छन् भन्ने यथार्थलाई यस घटनाले नाङ्गो बनाएको छ। अन्ततः विनोद खड्की हत्या प्रकरण केवल एक व्यक्तिको मृत्युको कथा होइन, यो समाजमा बढ्दै गएको सङ्गठित अपराध, नैतिक पतन र सुरक्षा चेतनाको अभावको दर्पण हो। अदालतको कडा फैसला, प्रहरीको अनुसन्धान र सार्वजनिक बहसले भविष्यमा यस्ता अपराध रोक्न केही हदसम्म सहयोग पुर्याओस् भन्ने अपेक्षा गर्न सकिन्छ। तर सबैभन्दा ठूलो जिम्मेवारी समाजकै हो, सचेत, सजग र जिम्मेवार बन्ने। यही चेतनाले मात्र विनोद जस्ता निर्दोष व्यक्तिहरूको जीवन जोगाउन सक्छ। दर्शकवृन्द, तपाईँलाई यो विषयवस्तु कस्तो लाग्यो? तपाईँको आफ्नो मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने यस्तै अर्को विषय लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।